विदेश जान पाए पनि हुन्थ्यो होइन, सन्चो भएर भन्दा भन्दै खोज्दा खोज्दै हेर्नुहोस् होइन, सपना पुरै अधुरो भयो हेर्नुहोस् होइन। पछि लास्टमा हेर्नु बिरामी हुँदा पनि हेर्नुहोस् होइन, रोमानियाको भिसा लगाएको थिएँ, रोमानियाको भिसा लगाएर पनि भिसा आएको थियो हेर्नुहोस् होइन। आएर अब मैले सकेन हेर्नुहोस् अब होइन, अब लास्टमा किडनी फेल भएर हेर्नु।
अब कमाइ गरेर मैले एउटाले कमाइ गरेर अब श्रीमानले उपचार गर्नुपर्छ। अब श्रीमान कमाउने त्यस्तो हुनुहुन्छ, बिरामी भएको 3 वर्षसम्म रोगै चिनेन। मैले त्यत्तिकै जमिन जग्गा घर गरेँ सबै बेचेर बुढाको लागि उहाँले कमाएको पैसा पनि भ्याएर मैले हिँडाल्दा हिँडाल्दा रोग कुनै पनि नचिनेर मैले माया मार्थेँ, म बोतल आएको थिएँ। अनि त्यसो भए रोग चिनेन, माया मारेको। अहिले पोहोरको साउनमा यहाँ म यहीँ नगरपुर बस्थेँ। अनि त्यहाँ बस्दाखेरि सुन्ने र उहाँको स्थिति नै नाजुक भइसक्यो। अब मर्छ यो मान्छे, यहाँ मरेपछि मैले एक्लै के गर्ने, जो मैले गर्न सक्ने त गरेँ, अब मैले घर लगेर छोडिदिन्छु भनेर मैले घर लिएर गएँ उसलाई। मैले कमाएर न त उहाँहरूलाई अब राम्रो उपचार गर्न सक्छु। अब भन्छन् अरूले भन्छन् कि ए उमेर छ किडनी कसो, तेरो किडनी दिए पनि हुन्छ, तैँले दिए नि त तेरो किडनी बाँच्छ भन्छन्। मैले कसको दिने मेरो किडनी, मेरो सानो बाबु छन् दुईवटा, तिनीहरूले म होइन ऊ त मरेर जाला, म पनि मरेर जान्ला, तर तिन छोराहरूले के भन्लान्? तिनीहरूको लागि हामीले अहिले केही गर्न सकेको त छैनौँ, पढाउन साथमा राख्न सकेका छैनौँ। आफ्नो बच्चा आफूले त माया लाग्छ नि, आफ्नो बच्चा आफूले जन्माएको बच्चा अरूको हातमा दिँदा मलाई कस्तो भयो होला, यस्तो भएर बच्चाहरू किन जन्माएँ होला कि मैले, म एउटा आमा किन भएँ होला जस्तो लाग्छ मलाई। मेरो बच्चा अहिले स्वास्थ्य लैदिएको छ, स्वास्थ्यमा गएको छ, उसले कस्तो छ के छ, सन्चो छ बिसन्चो छ, त्यो पनि मैले बुझ्न पाएको छैन। म मेरो जिन्दगी किन यस्तो भयो होला, योभन्दा त बरु मर्न बेस छ। म त न त उहाँलाई छोडेर आत्महत्या गर्न सक्छु, मर्न सक्छु, न त बाँचेर उहाँलाई खुसी नै दिन सक्छु।
हजुर
जुन तपाईँको लागि चाहिँ जुन मलेसियामा रहेका जुन बागलुङ सेवा समाज भनेर चाहिँ संस्था खोल्नु भएको रहेछ, जसको चाहिँ उपाध्यक्ष कुमार मार्जिल र कोषाध्यक्ष प्रदीप बुढा, जुन उहाँहरूको पहलमा चाहिँ यो पैसा करिब 1,03,928 रुपियाँ पैसा म तपाईँलाई हस्तान्तरण गर्दैछु।
हजुर
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो उहाँहरूले पठाएको पैसा दिदी लौनसी उपचारको लागि उहाँहरूले तपाईँहरूलाई पठाउनु भएको छ।
GTV हरपल तपाईँको हृदयमा।
दर्शक नमस्कार, म दिपक नेपाली। तपाईँ यति बेला GTV हेर्दै हुनुहुन्छ, क्यामेरामा सुरज। दर्शकबिन, म यति बेला बुटोलमा छु र यो बुटोलमा एकजना दाई जुन खेमराज घरती उहाँ शारीरिक रूपमा स्वास्थ्यमा एकदमै ठुलो समस्या छ र उहाँको अहिले मृगौलामा समस्या छ र अहिले चाहिँ बुटोलमा डायलिसिस गरिरहनु भएको छ। दर्शकबिन, समस्या धेरै छ। जसरी आफू यसरी बिरामी भएपछि बुटोलको एउटा कोठामा बसेर हामीसँग गुहार मागिरहनु भएको छ। आफूले गर्न सक्ने बेलासम्म उहाँ वैदेशिक रोजगारको लागि मलेसियामा जानुभयो र मलेसियामा धेरै सङ्घर्ष गर्नुभयो, तर त्यो सङ्घर्ष आज हेर्नुहोस् त यसरी बिस्तारमा सुत्नुपर्ने अवस्था आयो। उहाँका छोराछोरी श्रीमती सबै बिचल्लीमा पर्नु भएको छ। घरको कमाउने मूलै मान्छे नै यसरी बिस्तारमा सुतेपछि आज यो परिवार बिचल्ली भएको छ। दर्शकबिन, आज यो खालको भिडियो हामी तपाईँलाई देखाउँदैछौँ। विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ उहाँको अवस्था बुझ्नुभयो र अवस्थालाई हेरेर अहिले चाहिँ उहाँलाई थोरै मात्र भए पनि सहयोग हुन्छ कि भनेर चाहिँ थोरै सहयोग पठाइदिनु भएको छ। जुन मलेसियामा विगत लामो समयदेखि रोजगारीको सिलसिलामा रहेका बागलुङ सेवा समाजका उपाध्यक्ष कुमार मार्जिल, कोषाध्यक्ष प्रदीप बुढा, सचिव तेजेन्द्र छन्त्यालको पहलमा खेमराज घरतीको लागि भनेर चाहिँ पठाउनु भएको सहयोग र मलेसियामा रहेका बागलुङ सेवा समाज मलेसियाले विभिन्न कारण अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार गर्दै आइरहेको छ। नेपाल एवं नेपाल MBC, NRN, जनउद्धार जस्ता संस्थाहरूमा सँगै समन्वयन गर्दै कम्पनीबाट इलिगल केही नभएका, कतैबाट साथ नपाएका र समस्यामा परेका नेपाल पठाइदिने लगायतका धेरै विभिन्न थुप्रै काम गर्दै आइरहेको छ। त्यस्तै गरी बिरामी, मृगौला, क्यान्सर, मुटु रोगी, बाढी पीडित जस्ता धेरै कामहरूमा चाहिँ इन्द्रेणी मार्फत चाहिँ उहाँले धेरै व्यक्तिहरू चाहिँ सहयोग गरिरहनु भएको छ। अभियानमा साथ दिने साथीहरू, साथ पुर्याउने साथीहरू हुनुहुन्छ कृष्ण तामाङ, फ्याफुल्ला restaurant, Gurung Kanchi, new Kanchi restaurant, Gita Subba, Lali Gurans restaurant, Ramailo restaurant, Gyan Gurung kitchen restaurant, Bhojraj BC Gurung, त्यस्तै गरी जनउद्धार संस्थाको कोषाध्यक्ष केश थापा लगायतका साथीहरूले चाहिँ यो अभियानमा चाहिँ साथ दिनुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। आज हामी चाहिँ यो रकम प्रदीप बुढा त्यस्तै गरी तेजेन्द्र छन्त्यालको पहलमा उठेको रकम चाहिँ यो परिवारको लागि हामी चाहिँ बुझाउँदैछौँ। म थोरै परिवारसँग पनि कुराकानी गर्छु। नमस्ते।
नमस्कार,
अनि तपाईँको शुभ नाम?
मेरो नाम चन्द्रकला घरती।
तपाईँको?
मेरो खेमराज घरती।
खेमराज घरती। कति वर्ष बस्नुभयो तपाईँ मलेसियामा?
मलेसियामा म लगभग 4 साल बसेँ हेर्नु, 4 साल रेस्टुरेन्टमा काम गरेर आएको म।
ओहो, 4 साल तपाईँ काम गर्नुभयो होइन।
हजुर हजुर,
अब सुखमा जिन्दगी बिताउँछु भन्दा अहिले चाहिँ त्यो सुखको महसुस गर्न पाउनु भएन होइन?
पाइनँ। हजुर,
कस्तो हुन्छ तपाईँलाई, कस्तो खालको असर परिरहेछ?
असर त हेर्नु अहिले पहिले हेर्नुहोस् अब प्रेसर हुन्थ्यो, 200 हुन्थ्यो हेर्नुहोस्। प्रेसर आयो भने त्यहाँ सास प्रश्वासमा धेरै कठिनाइ हुने हेर्नुहोस् होइन, काम गर्न पनि गाह्रो हुन्थ्यो हेर्नुहोस् होइन। अब मैले यो बिरामी हुँदा पनि हेर्नु यहीँ बुटवलमा पनि रेस्टुरेन्टमा काम गरेँ, त्यस्तै गुल्मीको तमघास पार्टी प्यालेसमा पनि काम गरेँ। नसकेर मैले हाला खाएर काम गर्न छोडेर अहिले मेरो श्रीमतीले काम गर्दैछ हेर्नु। अब लेबर काम गर्दैछ। अब कमाइ गरे श्रीमतीले पनि, नगरे अब मेरो स्थिति एकदम नाजुक भएको छ हेर्नुहोस्।
ए, भनेपछि हिजोको दिनमा तपाईँले कमाउनुहुन्थ्यो, श्रीमतीलाई सुख दिने प्रयास गर्नुभएको थियो, अहिले चाहिँ श्रीमतीले तपाईँलाई सुख दिनुपर्ने अवस्था आयो होइन।
हजुर हजुर
अब यसरी कमाउन नसक्ने भएपछि त्यो बाध्य भयो होइन।
हजुर, एकदम हेर्नुहोस्।
अनि मलेसिया कति वर्ष? 4 वर्ष बस्नुभयो।
हजुर, 4 वर्ष। हजुर, बिरामी भएको हेर्नुहोस् नेपाल आए मलेसियाबाट आएको 6 महिनापछि बिरामी भयो।
यो बिरामी भएको कति भयो?
बिरामी भएपछि हेर्नुहोस् लगत्तै 3 सालसम्म म बिरामी भएँ। बिरामी भएर हेर्नुहोस् पाल्पा मिसनमा 1 महिनापछि त्यस्तै प्रवासमा बसेँ हेर्नुहोस्। त्यहाँ डक्टरहरूले रोग नचिनेको कारणले गर्दाखेरि हेर्नुहोस् लास्टमा आएर यहाँ बुटवल अञ्चल हस्पिटल लुम्बिनी प्रादेशिक हस्पिटलमा आएर हेर्नुहोस् 81 रिपोर्टमा किडनी दुइटै ड्यामेज भएको रिपोर्ट आयो हेर्नुहोस्।
अनि छोराछोरी कति छन्?
छोराछोरीहरू मेरो सानो बाबु 7 वर्षको भयो हेर्नु, ठुलो बाबु 12 वर्षको। अहिले संस्थाले पढाउनुको लागि यो बुद्ध विहार भन्छ त्यहाँ लैजानुपर्छ। लगभग 4 महिना भयो हेर्नुहोस्। अब मेरो स्थिति एकदम नाजुक भयो हेर्नुहोस्। अब त्यही कारणले अब बाबुहरूले अब
तपाईँ कमाउन सक्ने भए आज सबैजना परिवारसँग बस्नुहुन्थ्यो होला होइन।
हजुर हजुर हजुर
आज कमाउन नसक्ने भएपछि त्यो अवस्था सिर्जना भयो होइन।
हजुर,
अनि के सपना देखेर जानुभएको थियो तपाईँको?
सपना त हेर्नुहोस् अब मैले हेर्नु अब विदेश गएर हेर्नुहोस् होइन, मेरो परिवारले हेर्नुहोस् राम्रो बनाउने हेर्नुहोस् होइन, बाबुहरूले धेरै स्कुल पढाउने मेरो सपना थियो। अनि बुवा मम्मीलाई पनि राम्रो महलमा राख्ने मेरो सपना थियो हेर्नुहोस् होइन। अहिले त्यस कारण गर्दाखेरि हेर्नुहोस् मेरो बुवा पनि लगत्तै चैतमा बित्नु भयो हेर्नु पेसाहरूले गर्दाखेरि।
ए हो र?
अहिले मेरो आमा मात्रै हुन्छ घरमा हेर्नुहोस्। अहिले डायलिसिस गर्ने ठाउँमा बुर्तिबाङ हाम्रो भिङ्गेती बागलुङमा नभएर हेर्नुहोस् म अहिले लुम्बिनी यहाँ बुटवलमा डायलिसिस गरिरहेको छु हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म घर जान पनि पाएन हेर्नुहोस्। अनि मेरो एउटा दाजु हुनुहुन्छ मिलन घरती मगर, उहाँले धेरै साथ सपोर्ट धेरै गर्दै आउनुभएको छ र अरू दाजुको स्थिति त्यस्तै छ हेर्नु। अब जागिरहरू खासै छैन हेर्नु, अनि घर परिवार पनि पाल्नु पऱ्यो हेर्नु। अब त्यस कारणले गर्दाखेरि मिलन दाजुले अहिले अस्ति भर्खर हेर्नु साउदीबाट आएर 10,000 रुपियाँ पनि दिएर जानुभएको छ र एउटा मोबाइल पनि दिएर जानुभएको छ हेर्नु।
कति गाह्रो है अब यो उमेरमा यसरी बिस्तारमा सुत्नुपर्ने, अब आफ्नो साथीभाइ सँग साथीले कमाउँछन्, अब रमाउँछन् होइन, आफ्ना आवश्यकताहरू परिपूर्ति गर्छन्, आफ्नो भने जिन्दगीको के हो टुङ्गो नै नहुँदा साह्रै पीडा हुन्छ होला होइन।
हजुर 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 हजुर, धेरै पिता हेर्नुहोस् अब मलाई पनि चाहना हुन्छ हेर्नुहोस् होइन। अब विदेश जान पाए पनि हुन्थ्यो होइन, सन्चो भएर भन्दा भन्दै कुर्दा कुर्दै हेर्नुहोस् होइन सपना पुरै अधुरो भयो हेर्नुहोस् होइन। पछि लास्टमा हेर्नु बिरामी हुँदा पनि हेर्नुहोस् होइन रोमानियाको भिसा लगाएको थिएँ, रोमानियाको भिसा लगाएर पनि भिसा आएको थियो हेर्नुहोस् होइन। आएर अब मैले सकेन हेर्नुहोस् अब होइन। अब लास्टमा किडनी फेल भएर हेर्नु अब रिपोर्ट होइन त्यस्तो आयो। आएर हेर्नुहोस् अब अहिले 6 महिना भयो डायलिसिस गरेको हेर्नु, हप्तामा 2 दिन डायलिसिस गर्नुपर्छ अनि गाह्रो छ हेर्नुहोस्। अब यहाँ अपरेसन भएको छ हेर्नुहोस् होइन। अब यो हातले 1 केजी 2 केजीभन्दा भारी बोक्न दिँदैन हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि मैले काम गर्ने पनि क्षमतै छैन हेर्नुहोस् अहिले। त्यो कारणले गर्दा यस्तो अवस्थामा हेर्नुहोस्।
अनि भाउजू, जुन श्रीमान यस्तो भएपछि अहिले चाहिँ तपाईँलाई काम गरेर पाल्नको लागि साह्रै गाह्रो भएको छैन?
गाह्रो त एकदमै गाह्रो भएको छ।
एकदमै गाह्रो भएको छ।
हजुर, अब छोराहरूलाई पनि अब संस्थाले अब गरिदिनु, जुन मगर समाज हुनुहुन्थ्यो उहाँहरूले नै अब उहाँले पनि सहयोग गर्नुभयो होइन, सहयोग गर्छौँ भन्नुभएको छ। मैले थैली काटेको थिएँ, थैली पनि उहाँहरूले लैजानु भएको छ सहयोग गर्छु भनेर। अनि उहाँहरूले नै कुरा राखेर, मगर समाजले नै कुरा राखेर मेरो बाबुलाई बुढो बिहारमा लगेर राखेको पनि भयो, 4 महिना जति भयो उहाँ राख्नु भएको। बाबु पनि अब पढिरहेछ कि खेलिरहेछ कि खाएको कि भोको छ कि त्यो थाहा छैन मलाई। अब भेट्न जानु पनि पाउन्न, पैसा पनि हुन्न साथमा। अब कमाइ गरेर मैले एउटाले कमाइ गरेर अब श्रीमानले उपचार गर्नुपर्छ। अब श्रीमान कमाउनु त्यस्तो हुनुहुन्छ, बिरामी भएको 3 वर्षसम्म रोगै चिनेन। मैले त्यत्तिकै जमिन जग्गा घर गरेँ सबै बेचेर बुढाको लागि उहाँले कमाएको पैसा पनि भ्याएर मैले हिँडाल्दा हिँडाल्दा रोग कुनै पनि नचिनेर मैले माया मार्थेँ, म बोतल आएको थिएँ। अनि त्यसो भए रोग चिनेन, माया मारेको। अहिले पोहोरको साउनमा यहाँ म यहीँ नगरपुर बस्थेँ। अनि त्यहाँ बस्दाखेरि सुन्ने र उहाँको स्थिति नै नाजुक भइसक्यो। अब मर्छ यो मान्छे, यहाँ मरेपछि मैले एक्लै के गर्ने, जो मैले गर्न सक्ने त गरेँ, अब मैले घर लगेर छोडिदिन्छु भनेर मैले घर लिएर गएँ उसलाई। घर लिएर गएपछि फेरि उहाँबाट भने अब उहाँ दिदीले कुरा गर्नुभएछ, विदेश जुन कुमार दाईहरूसँग कुरा गर्नुभएछ। अनि उहाँहरूले भन्नुभयो होइन हार नखाना नि, आइज बोतल लिएर आइज, अनि के गर्नुपर्छ चेक गर, जति सक्छौँ हामीले तँलाई सहयोग गर्छौँ भन्नुभयो। अनि उहाँहरूले नै सहयोग गर्नुभयो। उहाँहरूले त लगभग गर्नुभयो 4 लाख 5 लाख जति सहयोग आयो 6 महिना अवधिमा। त्यो पैसा नि सबै भ्याइयो। अब फिस्तुला बनाउन काठमाडौँ जानुपर्ने, कहिले कहिले के गर्नुपर्ने, एउटा सुईलाई 2000 पर्छ। सुई पनि मैले त्यहाँ राखेको छु त तपाईँहरूलाई देखाउनको लागि भनेर एउटा सुई लिएर राखेको छु कि मैले त्यहाँ 2000 पर्छ। अनि चेक गर्नुपर्छ हप्तामा 4000 5000 बुढाको मात्रै औषधि खर्च आउँछ हप्तामा भनेपछि अब महिना पुग्दा त कति खर्च हुन्छ। अनि यो कोठा भाडा पानी बिजुली गर्दाखेरि 4000 इएमआई आउँछ। छोराको फी लाग्छ, छोरालाई धेरै नास्ता गरिन पर्यो। उहाँ न त मैले काम गरेर न त उहाँको उपचार गर्न सक्छु, न छोरछोरी पढाउन सक्छु, न कोठा भाडा तिर्न सक्छु। मेरो स्थिति यस्तो छ। अब लेबर काम पनि कहिले हुन्छ कहिले हुन्न, अब महिनैभरि चल्ने कुरा हुन्न। अब त्यस्तै हो। अब अहिले त झन् बर्खाको सिजन छ, अब काम चल्ने कुरै छैन। अब भित्र काम भएपछि काम गर्ने हो, बाहिरको काम कामै छैन। तमघासमा हुँदा नि धेरै दुःख पाएँ मैले, लेबर काम हिँडेँ। अब तमघासमा हुँदा झनै अब कसैको साथ थिएन, सहयोग थिएन। उहाँले कमाएको पैसाभरि पनि भ्याइयो, अनि ऋण काटेर पनि भ्याइयो। किस्ता झिके, किस्तामा पनि अब त्यस्तै छ। अब किस्ता तिर्न सकिरहेको छैन, किस्ता त्यस्तै नै बसिरहेको छ। गाउँमा 3 लाख जति ऋण काटे, त्यो ऋण त्यस्तै छ। अब छोराहरू ठुलो भए त कमाएर तिर्लान्, अब छोराहरू ठुलो नभएपछि अब के गर्ने, स्थिति यस्तो छ। अब मैले कमाएर न त उहाँहरूलाई अब राम्रो उपचार गर्न सक्छु। अब भन्छन् अरूले भन्छन् कि ए उमेर छ किडनी कसो, तेरो किडनी दिए पनि हुन्छ, तैँले दिए नि त तेरो किडनी बाँच्छ भन्छन्। मैले कसरी दिने मेरो किडनी, मेरो सानो बाबु छन् दुईवटा, तिनीहरूले म होइन ऊ त मरेर जाला, म पनि मरेर जान्ला, तर तिन छोराहरूले के भन्लान्? तिनीहरूको लागि हामीले अहिले केही गर्न सकेको त छैनौँ, पढाउन साथमा राख्न सकेका छैनौँ। आफ्नो बच्चा आफूले त माया लाग्छ नि, आफ्नो बच्चा आफूले जन्माएको बच्चा अरूको हातमा दिँदा मलाई कस्तो भयो होला, यस्तो भएर बच्चाहरू किन जन्मायौँ होला कि म एउटा आमा किन भएँ होला जस्तो लाग्छ मलाई। मेरो बच्चा अहिले संस्थाले लैदिएको छ, संस्थाले गएको छ, उसले कस्तो छ के छ सन्चो छ बिसन्चो छ त्यो पनि मैले बुझ्न पाएको छैन। मोबाइल थिएन, जेठाजु आएर मोबाइल सेकेन्ड ह्यान्ड मोबाइल ल्याइदिनु भएको छ। शुक्रबार शुक्रबार फोन गर्छ ठुलो बाबु, अब सानो उमेर भए पनि उसले अलिकति बुझ्ने भएको छ, 12 वर्षको भयो। मम्मी टेन्सन नगर्नु, म 10 क्लास पढ्छु, त्यसपछि म आफै गर्छु भन्छ। मलाई साथ सहयोग कतैबाट पनि छैन। साइलो जेठाजुले अलिअलि सहयोग गर्नुभएको थियो। जेठाजुहरू त हुनुहुन्छ मेरो 3 भाइ जेठाजु हुनुहुन्छ, दुईवटा जेठाजुले त अचम्म केही पनि गर्नुभएको छैन। केही गर्नुपर्छ तिमीहरूले भनेर यसो वचनले पनि राख्नुहुन्न। जस्तै साइलो जेठाजुले विदेश भन्नासम्म गर्नुभएको थियो, अब त उहाँ पनि आउनुभयो, अब त कसले हेर्छ र हामीलाई? उहाँ पनि अब घर आइसक्नुभयो, अब उहाँले उहाँको छोरछोरी पाल्ने कि यहाँ आएर हामीलाई हेर्ने गर्ने। अब उहाँको नि स्थिति त्यस्तै छ, सासू घरमा एक्लै हुनुहुन्छ, ससुराको अस्ति भर्खर डेथ भयो, अलिअलि ससुराको भत्ता आउँथ्यो, 12,000 आउँथ्यो, उहाँले 10,000 जति दिनुहुन्थ्यो क्या, भत्ताबाट दिनुहुन्थ्यो।
उहाँ पनि बित्नुभयो होइन?
उहाँ पनि बित्नुभयो।
अब कसरी उपचार गर्नुहुन्छ हेर्नुहोस् त, यो ठुलो रोग हो। अब सानो अब 1-1.5 लाखले पनि निको हुँदैन होइन। अब तपाईँले अब गिटी बालुवा गरेर कति दिन उपचार गर्नुहुन्छ? कतै मैले नसक्ने हुने हो कि उपचार गर्न, कतै श्रीमानलाई बचाउन सकिन्न हो कि भन्ने पीडाले सधैँ पिरल छैन।
पिरल छ, एकदमै पिरल छ नि। अब जुन अब कमाउने मान्छे नै त्यस्तो भइदिएपछि मैले के गर्नु सक्छु? त्यही दुईवटा बच्चालाई एक गाँस मिठो लिएर खुवाउन नि मलाई ढौढौ हुन्छ। कहिले त अब भाडा तिर्नै गाह्रो हुन्छ। अस्ति भाडा तिर्न त्यस्तै गाह्रो भयो, 2 महिनाको भाडा थियो। अङ्कलहरूले नि केही भन्नु भएन, तँलाई यस्तो छ भाडा दे है भनेर भने। उहाँ घरबेटीले अट्टाएको भए त मलाई गाह्रो हुन्थ्यो, तर अट्टाउनु भएन, जेठाजु आउनुभयो र पैसा दिनुभयो। अनि मैले भाडा तिरेँ बल्ल, हिजो अस्ति तिरेँ है अङ्कल, अस्ति तिरेँ भाडा बल्ल। अब रासनहरू उडाएर खाइन्छ, त्यो तिर्न नसके घरबेटीले घरबाट निस्केर जा भनेपछि कता जाने? यो यिनी सामान यिनी लत्ता कपडा त लड जानु पऱ्यो नि, तर कहाँ जाने कहाँ बस्ने त्यो पनि थाहा छैन। अब अरूको घरमा बसेछ, घरबेटीको मन कति बेला कहाँ फेरिने त्यो थाहा छैन।
अनि अब कसरी अब उपचार गर्नुभएको छ अहिलेसम्म, कसरी तपाईँले जुवाडा गर्नुभएको छ?
अहिलेसम्म अब पहिले त मलाई एकदम गाह्रो भयो, एकदमै। अब आज कमाउनु गयो, आजै पैसा माग्ने, अनि आजै हस्पिटल लाग्नुपर्ने, के अरे यस्तो मुखबाट नाकबाट के खुनको भल बग्थ्यो, त्यस्तो हुन्थ्यो। अनि यो 6 महिना अगाडि के तमघासमा हुँदाखेरि यहाँ आएको पनि 1 वर्षै हुन लाग्यो, 1 वर्षभन्दा अगाडि तमघासमा हुँदा त्यस्तो भयो, नाकबाट खुन जाने, एकदम आत्तिने गर्न लाग्नुभयो, रोग नचिनिने सुनेर मान्छे अब भुँडी फुटेरै मर्छ जस्तो भयो। अनि त्यस भएपछि अब मलाई अब बुटोल लगेपछि त केही थाहा हुन्छ कि कसैले आफन्तले साथ देला नि भनेर बुटोल लिएर आएँ। बुटोल आएर नि मैले कसैको साथ पाएन, कसैले सहयोग गरेनन्। त्यसपछि मेरो दाइ हुनुहुन्छ इन्डिया, उहाँलाई मैले दाइ मलाई 15,000 रुपियाँ पठाइदिनु न गाह्रो भयो भने दाइले 15,000 पठाइदिनु भयो। त्यसपछि हस्पिटल लगेँ र पनि रोग चिनेन, हस्पिटलले पनि रोग चिनेन। त्यसपछि फेरि मैले फर्काएर उहाँलाई के अरे मिसन हस्पिटलमा लगेँ, खरबारी 20,000मा खरबारी बेचेर मिसन हस्पिटलमा लिएर आएँ। त्यहाँ त त्यहाँ लिएको, त्यहाँ फेरि ल अब किडनीमा अलिकति समस्या देखेको छ तर पलाउन सक्छ भनेर औषधि दियो। औषधि दिएको अनि त्यो औषधिले पनि झन् भएन। अनि त्यसपछि म यहाँ झरेँ, साउनमा झरेँ, साउन भदौ असोज कार्तिकमा त एकदम गाह्रो भयो उहाँलाई, सुन्ने र त यति यति भुँडी भए, यत्रो हातखुट्टा भए, अनि सास फेर्न त एकदमै गाह्रो भयो। अनि मलाई डर लाग्यो, यो बिरानो ठाउँ गाउँ भनेको त आफ्नो गाउँ हो होइन, केही भए पनि समाजले हेर्छन्, गाउँ नगरले हेर्छन्, यहाँ के गर्ने मैले भनेर उहाँले मैले आत्तिएर घर लगेँ। घर लगेपछि त्यस्तै 8-10 दिन पैसा भएन, केही पनि भएन। अनि झाँक्री धामी गरिदियो, बाख्रा कुखुरा काटियो, भएन। अनि त्यसपछि फेरि दाइहरूले यता दिदीले उहाँ कुमार दाइहरूसँग कुरा गर्नुभएछ र उहाँहरूले यहाँसम्म ल्याउनु भयो। उहाँहरूको साथ सपोर्टले नै यहाँसम्म अहिले त्यति गाह्रो भएको छैन। उहाँले औषधि पानी गर्नलाई काममा त म गइरहेको छु, तर गए पनि अहिले पहिलाको भन्दा अहिले यति उहाँहरूले जति सहयोग गर्दै आएको भएर धेरै थोरै धेरै थोरै अब पठाइदिइराख्नु भएको छ र अहिलेलाई त्यति गाह्रो छैन। अब भोलिको दिनहरूमा कस्तो हुन्छ।
ठिक छ। अब दाइ भाउजू होइन, जुन तपाईँको लागि चाहिँ जुन मलेसियामा रहेका जुन बागलुङ सेवा समाज भनेर चाहिँ संस्था खोल्नु भएको रहेछ, जसको चाहिँ उपाध्यक्ष कुमार मार्जिल र कोषाध्यक्ष प्रदीप बुढा, जुन उहाँहरूको पहलमा चाहिँ यो पैसा करिब 1,03,928 रुपियाँ पैसा म तपाईँलाई हस्तान्तरण गर्दैछु।
हजुर हजुर।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो संस्थाले चाहिँ तपाईँहरूलाई मात्र होइन, जुन दिनदुखी जसले चाहिँ बाढी पीडितहरू अनि मृगौला मुटु लगायतका ठुला ठुला रोगबाट पीडित भएका, घरबारविहीन भएका अनि आमा बाबाविहीन भएका व्यक्तिहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। र अझै मलेसियामा रहेका होस् या अन्य अन्य ठाउँ ठाउँमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जस्तै यहाँबाट टुरिस्ट भिसामा उहाँ गएका र यस्तै गरी भिजिट भिसामा उहाँ गएका र यस्तै गरी उहाँ गएर बिचल्ली परेका व्यक्तिहरूलाई पनि सहयोग गरिरहनु भएको छ। यो संस्थालाई विशेष धन्यवाद दिन चाहन्छु। यो उहाँहरूले पठाएको पैसा दिदी लौनसी उपचारको लागि उहाँहरूले तपाईँहरूलाई पठाउनु भएको छ। के भन्न चाहनुहुन्छ दाईहरूलाई?
उहाँहरूले यहाँसम्म ल्याउनु भएको छ मेरो श्रीमानलाई जसरी साथ दिनुभएको छ यसै गरी साथ दिनुहोला, सहयोग गर्दै जानुहोला। हजुरहरूले गर्दा मेरो श्रीमानलाई यहाँसम्म आएको छ, अझै निको हुने साथ सपोर्ट र हौसला दिनुहोला भन्न चाहन्छु।
तपाईँको अवस्था यो देख्दा मलाई पनि निकै नै नरमाइलो लाग्यो। जुन तपाईँ यसरी बसिरहनु भएको छ, श्रीमानको यो हालत छ, छोरा आफ्नो काखमा बस्नुपर्ने अवस्था पनि छैन, आफ्नो दिदीबहिनीको सबै राम्रो बन्दोबस्त देख्दा, आफ्नो यो अवस्था देख्दा मनले कसरी खटाउनुहुन्छ दिदी तपाईँ?
बाध्यता छ, बाध्यता।
दिदीहरूले राम्रो लाउँछन्, मिठो खान्छन्, मलाई पनि राम्रो लाउन मन लाग्छ, मिठो खान मन लाग्छ, मलाई पनि यस्तै भइदियो हुन्थ्यो, म मेरो जिन्दगी किन यस्तो भयो होला, योभन्दा त बरु मर्न बेस्ट छ। म त न त उहाँलाई छोडेर आत्महत्या गर्न सक्छु, मर्न सक्छु, न त बाँचेर उहाँलाई खुसी नै दिन सक्छु। यस्तो छ मेरो स्थिति। न छोराछोरी अलिक ठुला भइदिएको भयो नि, छोराछोरीले केही त गर्दा पनि छोराछोरी पनि सानो, न त उहाँलाई चक्रकै छोडेर मर्न सक्छु न छोड्न सक्छु, त्यस्तो छ स्थिति।
दाइ के भन्न चाहनुहुन्छ सहयोग गर्ने दाइहरूलाई?
सहयोग गर्ने अन्तमा हेर्नु मलेसियाबाट यो कुमार मार्चिवाल दाजु हुनुहुन्छ, त्यस्तै प्रदीप भिनाजु र रविन्द्र जीएम र तेजेन्द्र छन्त्याल दाजुहरूलाई होइन म विशेष धन्यवाद दिन चाहन्छु उच्च सम्मानको साथ। हजुरहरूले दुःख कष्ट गरेर मलाई खाइ नखाइ गरेर मलाई धेरै पहल गरेर मलाई हेर्नु धेरै सहयोग प्रदान गर्नुभएको छ। हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरूको यो साथ सपोर्ट अमर होस् जुनी जुनीभरि, यही भन्न चाहन्छु।
GTV, हरपल तपाईँको हृदयमा।